सबभन्दा पहिला त नेपालके भाषा, नेपाली गीत, नेपाली संस्कृति, नेपाली टोपी, नेपाली मन र नेपालके नाम उच्च राख्ने प्रितम आचार्य र आयुष केसी जुन अस्ति भर्खर सारेगामा लिटल च्याम्पमा यस्तो भव्य रूपमा नेपालको जुन प्रदर्शन गर्नुभयो, तिनीहरूको एउटा यहाँ अनर पनि गर्ने कार्यक्रम थियो। र यसमा म तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि खुसीको कुरा के हो भनेदेखि जब सुरुमा फर्स्टमा उहाँहरूले आफ्नो प्रतिभा देखाउने ठाउँ प्लेटफर्म नेपालमा थिएन, त्यति बेला सुरसालाले हामीलाई आएर अनुरोध गर्दाखेरि बच्चाहरूलाई अगाडि बढाउनुपर्छ, हाम्रो भाषा संस्कृति गीतलाई अगाडि बढाउनुपर्छ भनेर हामीले पहिलो स्पोन्सर गरेका थियौँ र त्यसको आज फल पाउँदाखेरि हामी धेरै नै खुसी भएका छौँ। र स्पेसली मेडिसिटीमै किन, अस्पतालमा किन, किन अर्को हलमा होइन भनेदेखि मैले मेडिसिटीको एउटा अस्पतालको रूपमा होइन, जहाँ रोगीहरू बिमारीहरू मात्रै जाने होइन, त्यहाँ बिमारी भएपछि त जाने नै हो, तर बिमारी हुनुभन्दा अगाडि जानु सबभन्दा राम्रो हो। र बिरामी हुनुभन्दा अगाडि गएर त्यहाँ यदि आफूलाई वेलनेस गराउने हो, पहिला नै आफ्नो शरीरको परीक्षण गराउने हो भने बिरामी भएर गइराख्नु पर्दैन। र अहिलेको अवस्थामा जसरी होटल छ, रेस्टुरेन्ट छ, धेरै क्लबहरू छ, त्यसै गरेर हस्पिटल पनि यस्तो ठाउँ हो जहाँ स्वस्थ मान्छे जानुपर्छ, सबै मान्छे जानुपर्छ र त्यो भनेको कुनै अलग खालको मान्छेहरूको लागि होइन भन्ने चाहिँ एउटा अनुभूति प्रभूति दिनको लागि पनि यो कार्यक्रम हामीले हस्पिटलमा गर्ने गरेका छौँ। र अहिले विश्वमा पनि धेरै हस्पिटलहरूले यो सुरु गरिरहेको छ कि सङ्गीत, गीत र बिरामीहरूको उपचारलाई कसरी सङ्गम गर्ने, त्यसमा हामी अगाडि बढेको छौँ। एउटा नयाँ प्रविधि हो, एउटा नयाँ कुरा पनि हो। त्यो चाहिँ अहिले सुरुमा अनौठो लाग्न सक्छ, तर पछि यो कुराहरू चाहिँ सबैले अनुसरण गर्नेछ भन्ने मलाई विश्वास छ।
धन्यवाद सर। सर्वप्रथम
पहिलो कुरा त चाहिँ नि हामी नेपाल मेडिसिटी डाक्टर उपेन्द्र महतोज्यू
हजुर हजुर
समता म्याम उहाँहरूसँग सुरुदेखि जोडिएका छौँ। नेपालको पहिलो राष्ट्रव्यापी बालगायन प्रतियोगिता सुरसाला आइडल जुनियर जो सुरसाला म्युजिक एकाडेमीले आयोजना गरेको थियो, त्यसको विजेता आयुष केसी हुनुहुन्छ, प्रितम फर्स्ट रनर अप हुनुहुन्छ।
हजुर
उहाँहरूले त्यो योगदान दिएर सुरसालाको जुन बच्चाहरूले जुन एउटा प्लेटफर्म पाउनुभयो, त्यस कारणले गर्दा एउटा पारिवारिक एउटा सुरुदेखि उहाँहरूको सपोर्ट हामीलाई रह्यो।
हजुर
त्यस कारणले गर्दा हस्पिटलमा एउटा चाहिँ बिरामीको चाहिँ उपचार गर्दा सङ्गीतको पनि ठुलो भूमिका हुन्छ।
भूमिका हुन्छ भन्ने छ।
हजुर, सङ्गीतले चाहिँ नि बिरामीलाई चाहिँ मेडिसिनको रूपमा चाहिँ नि प्रयोग हुन्छ, मनोरञ्जन दिन्छ, आनन्द दिन्छ, सँगसँगै रोग निको पार्न पनि यसको ठुलो भूमिका हुन्छ। र उहाँहरू पनि सङ्गीत प्रेमी हुनुहुन्छ र उहाँहरूले फलाएका फुलाएका बच्चाहरू आज सारेगामा पामा पुगेर नेपालको नाम टप फाइनलमा पुगेर नेपालको नाम रोसन गरेर आउनु भएको छ। त्यस कारणले गर्दा आज यो कार्यक्रम विशेष उहाँहरूलाई सम्मान कार्यक्रम हो। आयुष।
आयुष बाबु, इन्डियामा जुन तपाईँले पर्फर्म गरेर आउनुभयो, उहाँ कतिको गाह्रो हुँदो रहेछ? हाम्रो नेपालमा त एउटा कन्फिडेन्ट पनि हुन्छ, त्यो त परदेश भयो, त्यहाँको केही छोटकरीमा अनुभव सुनाइदिनुहोस् न।
हजुर, अब गाह्रो त निकै नै भयो। सबैभन्दा अगाडि गाउँदा चाहिँ थोरै अप्ठ्यारो भएको थियो र गाउनुभन्दा धेरै चाहिँ बोल्न चाहिँ अलि असजिलो लागेको, हजुर, बोल्नमा अलिकति गाह्रो लागेको थियो।
हजुर, बोल्नुमा हजुर
र पछि 8 महिनाको अवधिभित्र चाहिँ बोल्दै जाने क्रममा र सिक्दै जानको क्रममा चाहिँ अहिले राम्ररी आयो भनौँ।
ल्याङ्ग्वेजहरू अलिक बढ्दै गएर राम्रो भयो।
र एकदमै गाह्रो थियो
अहिले चलचित्रमा पनि गाउँदै हुनुहुन्छ, स्वयं अहिले गुरुकै सङ्गीत शब्द
हजुर हजुर
र शब्द।
सङ्गीतमा पनि अहिले अर्को एल्बम बन्दैछ आजको पर्फर्मेन्समा।
हजुर हजुर
अनि हाम्रो डाक्टर साहबको पनि यसमा एकदमै उपेन्द्र डाक्टर साहबले पनि धेरै मद्दत गर्नुभएको जस्तो देखियो होइन? त्यसपछि अबको सिजन पनि हजुरले सुरु गर्ने विचार छ कि कस्तो हो?
हामीले अघि मैले भने सिजन 2 एउटा भव्य नेपालको सबभन्दा ठुलो बाल कार्यक्रम हुनेछ, जुन पहिला हामीले दुःखले एउटा सिकेर गरेका थियौँ, त्यसको भन्दा धेरै इन्टरनेसनल लेभलको नेपाली बाल प्रतियोगिता फेरि सुरसाला आइडल जुनियर सिजन 2 घोषणा भइसकेको छ।
सुरसलाको अब सिजन 2 घोषणा भइसक्यो।
सिजन 2 हजुर भइसक्यो। आयुष र प्रितमले हिजो गरिसक्नु भयो, अफिसियली गर्नुभएको छ उहाँहरूले, आज पनि फेरि भनेको त्यो कुरा होइन।
ए हुँदैछ।
हजुर हजुर हजुर
जे होस्, दर्शकहरूलाई यो पनि क्लियर गरौँ कि सुरसुलाले अब सिजन 2 पनि गर्दैछ।
हजुर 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 हजुर
अब आयुष रिजाल र
आयुष केसी
आयुषजी र प्रितमजीको साथमा फेरि सिजन 2 पनि हुनेवाला छ।
पक्का पक्का।
धन्यवाद। एउटा के सोध्न चाहन्छु भने, जुन किसिमले आयुषजीले अहिले धेरै नाम कमाइसक्नु भएको छ, इन्टरनेसनल लेभलमा पनि उहाँको एकदमै नाम चिरपरिचित छ। अब बच्चाहरू पढ्ने बेलाको बच्चाहरूलाई जुन किसिमको हाम्रो गाउँ समाजमा अझै पनि पढ्नुपर्छ, अरू क्रियाकलाप अरू एक्टिभिटिज क्रियाकलापहरू भन्दा पनि पढाइलाई धेरै महत्त्व दिनुपर्छ भन्ने जुन एउटा चलन पनि छ र कतिपयको घरमा त्यो छँदै पनि छ। यस विषयमा हजुरले अलिकति अरू हाम्रा देशभरका चाहिँ मातापिताहरू र बालबच्चाहरूलाई चाहिँ केही बुझाइदिनुहोस् न।
सबभन्दा पहिला त यहाँहरू सम्पूर्ण जति मिडियाहरू यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर यो केही आफ्नो भनाइ राख्ने मौका दिनुभयो। हजुरको प्रश्नमा अब हो, हजुरले भने जस्तै हाम्रो नेपालमा सङ्गीतको विषयलाई त्यति छिटो हाम्रो यो अगाडि गइसकेको जस्तो छैन, किनभने हामीले पनि यो आयुषलाई यो साङ्गीतिक फिल्डमा हिँडाउने क्रममा धेरै उतार चढावहरू, धेरै भनौँ न त्यो सामाजिक हिसाबको त्यो दबाबहरू, यो किस्साहरू या यावत चिजहरू हामीले सहेरै आएका हौँ। तर हामी कहाँ जसरी त्यसरी सोचिन्छ, अब जसरी अभिभावकहरूले जसरी बच्चाहरूलाई आफ्नो बच्चालाई कसरी अगाडि लाने, कस्तो हिसाबको छ आफ्नो बच्चा भनेर नहेरिकन मेन कुरो उसको ट्यालेन्ट के छ त्यो विषयमा अलिकति गौर भएर अलिकति सोचिदिनु भयो भने अवश्य पनि प्रत्येक बच्चामा केही न केही ट्यालेन्ट हुन्छ, चाहे सङ्गीत होस् चाहे यावत विधामा केही न केही ट्यालेन्ट हुन्छ। तर साङ्गीतिक फिल्डको चाहिँ सायद अघि मैले भने जस्तो नपचेर होला धेरै उतार चढावहरू भयो। जस्तै अब बाबुलाई पढ्न न यस्तो पढ्ने उमेरमा पढ्न नलगेर अब कहाँको गीत गाउन लिएर गएको भने जस्तो यावत अलिकति घृणाको भावनाले हेर्ने चिजहरू चाहिँ धेरै भए। यो मैले भन्दा पनि म चाहिँ अब यो टुरिज्म सेक्टरमा भएको हुनाले म विशेष गरी बाहिर भइरहन्थेँ। मेरो मिसेस रिता केसी र बाबु आफैले पनि त्यो हिँड्ने क्रममा जहाँ घरबाट निस्किने क्रमदेखि लिएर बाटोदेखि अब यावत चिजहरूमा उनीहरू दुईजनाले धेरै भोगेको छन् अहिले भन्नु होला उहाँहरूले। अनि यो चिजलाई चाहिँ म अभिभावकलाई के भन्न चाहन्छु भने यो यस्तो सङ्कीर्ण हिसाबले नहेरिकन हरेक बच्चा, हरेक पृथ्वीमा जन्म भएको हरेक टाइपको बच्चा, चाहे लुलो लङ्गडो जस्तो भए पनि प्रत्येक बच्चामा केही न केही ट्यालेन्ट हुन्छ। मात्रै अभिभावकले त्यो ट्यालेन्ट केमा छ भनेर अलिकति गौर गरेर त्यो के अरे उसले खेल्ने खेलौनादेखि लिएर हरेक चिजहरूलाई के अरे बुझिदिनु भयो भने अवश्य त्यो ट्यालेन्ट त्यहाँ देखिन्छ।
प्रस्तुत हुन्छ।
हजुर।
म आयुषजीको मम्मीसित जान्छु। हजुरलाई स्वागत छ। आयुषजीलाई तपाईँले इन्डिया पुर्याउनु भयो, धेरै ठाउँ ठाउँमा धेरै कार्यक्रमहरूमा लग्नुभयो होइन। एउटा महिलाले उहाँले भनिसक्नुभयो उहाँ अब टुरिज्म सेक्टरमा बाहिर धेरै हिँडिरहनुहुन्थ्यो। तपाईँले इन्डिया जस्तो ठाउँमा त्यति ठुलो प्लेटफर्ममा लाँदाखेरि त्यहाँका भाषाभाषी होइन, बोल अब गाडीको कुराहरू, ठाउँको कुराहरू तपाईँलाई कठिन भएन त्यस्तो गाह्रो ठाउँमा?
हजुर, सर्वप्रथम चाहिँ प्रश्नको लागि र हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कठिन त अब हुन्छ नै होइन, जुनै कुरा एउटा सफलता हासिल गर्न पर्दा त्यो बाटोमा हिँड्नु पर्दा सजिलो त अवश्य नै छैन होइन। एउटा अब नेपाल जस्तो आफ्नो ठाउँ छोडेर विदेशमा गएर प्रतिस्पर्धा गर्दाखेरि त निकै कठिनाइ थियो, तर कठिनाइको साथसाथै त्यहाँनिर खुसीको माहौल पनि थियो। एउटा उत्सव होइन, एउटा नेपालको एउटा नाम राख्नलाई, एउटा नेपालको एउटा नेपाल एउटा देशको चाहिँ नाम राख्नलाई चाहिँ मेरो बाबु सारेगमपमा आउँदैछ है भन्ने एउटा जुन खालको एउटा प्लेटफर्म हामीले पायौँ, त्यसको लागि त म धेरै नै खुसी छु। किनभने अब अहिलेसम्मको सारेगमपमा चाहिँ अब ठुलोको लागि त हाम्रो मेनुका पौडेल जानुभएको थियो होइन, कारणवश उहाँ अलि अघिसम्म पुग्न सक्नु भएन। त्यस पछाडि अब बच्चाहरू, दुईवटा बच्चाहरू नेपालको चाहिँ यस्ता कलिला बच्चाहरू त्यहाँ गएर रिप्रेजेन्ट गर्दाखेरि अब नेपालले धेरै गौरव गर्ने ठाउँ पनि थियो र खुसी पनि भएँ। र अर्को कुरा त अब भाषा भाषी मिल्दैन थियो भन्दा पनि अब त्यहाँको माहौलमा अब धेरै सहयोगी हातहरू थिए, सहयोगी साथीहरू हुनुहुन्थ्यो, अनि त्यो कारणले हामीलाई सजिलै भयो भन्नु पर्यो। अब यहाँबाट सुर्सलाबाट हामीलाई दिनौँ अब भनौँ न अब यसो गर्ने उसो नगर्ने कुराहरू भइरहेको थियो नेपालमा पनि, अब सरसहयोगहरू हामीलाई थियो, तर त्यति गाह्रोको अनुभव चाहिँ भएन।
भएन।
हजुर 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 एकदम
जस गाह्रो भए तापनि पछि खुसीको एउटा विषयले गर्दाखेरि त्यो गाह्रोलाई सजिलो बनायो, अहिले सजिलो महसुस भयो।
भन्नुपर्दाखेरि त अब बाबुको निकै बाबुलाई अब त्यति प्रचारमा ल्याइएको थिएन, जति प्रितम बाबुलाई अगाडि बढाइएको थियो त्यति थिएन। अब मैले चाहिँ के महसुस गरेँ भने प्रत्येक ठाउँको चाहिँ एक एकजना बच्चाहरू चाहिँ फाइनलमा जाने भन्ने चाहिँ कुरो थियो।
हजुर,
अब हाम्रो नेपालबाट चाहिँ दुईजना बच्चा भएको कारणले चाहिँ अलिकति गाह्रो डर त्यहाँ पनि थियो, कतै प्रितमको हट्ने हो कि कतै अब आयुषको हट्ने हो कि। मेरो चाहनामा चाहिँ दुइटै बाबुहरू गइदिए हुन्थ्यो होइन।
हुन्थ्यो भनेर
अब समय अनुसार नियम अनुसार त अब अघि पछि त जो कोही हुनसक्छ होइन।
हुनसक्छ।
अब चाहे प्रितम अघि होस् चाहे आयुष अघि होस्, मेरो इच्छा चाहिँ के थियो भने नढाँटिकन भन्नुपर्दाखेरि होइन, अब भन्न त अब आज बाबु यस्तो भयो अनि यस्तो भन्यो आयुषको मम्मीले भन्ने कुरा पनि आउँछ होइन, तर त्यस्तो सोचले मैले भनेको होइन। बाबुहरू दुवैजना चाहिँ फाइनलमा पुगेदेखि चाहिँ अझ नेपालको शिर उच्चा हुन्थ्यो, अझ नेपालीहरू खुसी हुनुहुन्छ कि भन्ने एउटा सोच थियो र बाबुहरू दुवैजना फाइनलसम्म पुग्नुभयो। अब प्रितम थर्ड, आयुष फोर्थ हुन सफल हुनुभयो। यसको श्रेय पतञ्जलि सुरसला आइडल जस्तै अब यहाँ डाक्टर सरलाई र सुरसलाको चाहिँ अमृत छेत्री सरलाई जान्छ, उहाँले धेरै मिहिनेत गर्नुभयो। आज सुरसला पतञ्जलि सुरसलाले यो प्लेटफर्म नखोलिदिनु भएको भए, उहाँले सहयोगी हातहरू नबढाइदिनु भएको भए र नेपालको कलिला बच्चाहरूको उजागर नगरिदिनु भएको भए अवश्य पनि नेपालको नाम त्यहाँ पुग्दैन थियो, मेरो बाबु त्यहाँ पुग्दैन थियो होला होइन। आज चाहिँ म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको कारणले, उहाँहरूको सहयोगी, उहाँहरूले एउटा प्लेटफर्म दिएको हुनाले आज आयुष यो ठाउँमा छ। म धेरै खुसी छु।
आयुषजी अनि आफ्नै गीतमा आफै मोडल गर्नुभएको रहेछ, अब भविष्यमा हिरो बन्ने पो कल्पना पनि छ आयो कि आयुषजीलाई जस्तो लाग्यो मलाई त।
हजुर, अब भविष्यमा पक्कै पनि गायक त छँदैछ, नायक पनि बन्ने छु। र अब हजुरले देख्नुभएको छ कि अब आमा बाबा भन्ने गीतमा मैले आफै नै अभिनय गरेको छु। र अब भविष्यमा अब ड्रइङ पनि भयो, ड्रइङ पनि गर्ने र डान्स पनि गर्ने, नायक पनि गायक पनि बन्ने।
नायक पनि गायक पनि, यस आफूसँग भएको ट्यालेन्ट चाहिँ जति छ त्यो चाहिँ निकाल्ने,
हजुर, सबै। हजुर, सबै निकाल्ने।
होइन, ऊ एक हिसाबले ऊ चाहिँ कस्तो छ भने अलिक ट्यालेन्टेड, नयाँ चिजहरू खोजी गरिरहने, एकछिन पनि चुप लागेर नबस्ने, त्यो भएको हुनाले ऊ हरेक क्षेत्रमा निपुण हुन चाहन्छ।
हजुर।
तर सङ्गीत चाहिँ उसको फर्स्ट प्रायोरिटी हो, सङ्गीत हो।
फर्स्ट प्रायोरिटी सङ्गीत नै भयो।
त्यसपछि अब पढाइ त छँदैछ, त्यसलाई साथसाथै लिएर जाँदै अब पछि भविष्यमा उसको चाहिँ भनेको साङ्गीतिक फिल्डबाटै ऊ अगाडि बढ्छ। र उसको इच्छा पनि जुनसुकै देशमा जहाँ गएर सिके पनि के अरे सङ्गीतको माध्यमबाटै नेपाल र नेपालीको केही मैले सेवा गर्न सकौँ भन्ने उसले सानैदेखि एउटा उसको इच्छा थियो। त्यो सायद हामी सकेसम्म पुरा गर्ने अवसर के अरे प्रदान गर्छौँ। र सम्पूर्ण यहाँ दर्शकहरू जति हुनुहुन्छ उहाँहरूले पनि यसै गरी माया गरिदिइरहनु होला। अगाडिको दिनहरू पनि उहाँहरूको धेरै कठिन छ, यो त पहिलो पाइला हो। त्यो भएर यहाँहरूको मिडियाहरूको साथ सपोर्ट, दर्शकहरूको जति पनि साथ सपोर्ट छ यो कायमै रहोस्, यही भन्न चाहन्छु म चाहिँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आयुष र प्रितम अझै धेरै अगाडि बढेको देख्न पाऊँ, हाम्रो पनि
र।
हस् त।
शुभकामना।